संसारमा त्यस्तो मान्छे कोही छैन जसलाई चाहिँ मेमोरी पावर नचाहियोस् होइन। अनि यो टेक्निक चाहिँ जुन पनि फिल्डमा एकदमै एप्लिकेबल लाग्यो मलाई चाहिँ। जुन जिज्ञासा लिएर म यहाँ आएको थिएँ, पहिला पनि एकदम सुनिराखेको थिएँ होइन अर्पण सरको टेक्निक चाहिँ, त्यो चाहिँ मैले सोचे अनुरूपकै पाएँ यहाँ आउँदाखेरि। यो टेक्निक लगाएर त्यही कुरालाई स्टडी गर्दाखेरि चाहिँ त्यो एकदम लङ टर्मसम्म मेमोरी प्यालेसमा मेमोरीमा बस्ने भयो, एकदम इफेक्टिभ लाग्यो त्यो चाहिँ। नमस्ते, मेरो नाम प्रकृति गौतम, म यता किर्तिपुरबाट छ। अहिले म रिसेन्टली इन्जिनियरिङ पास गरेको। अर्पण सरको टेक्निक चाहिँ हामी संसारमा त्यस्तो मान्छे कोही छैन जसलाई चाहिँ मेमोरी पावर नचाहियोस् होइन। अनि यो टेक्निक चाहिँ जुन पनि फिल्डमा एकदमै एप्लिकेबल लाग्यो मलाई चाहिँ। पहिला हामीले जुन कुरा टेक्निक नलगाई पढिन्थ्यो नि, त्यो कुरा चाहिँ अलिक केही समयलाई त हामीलाई याद हुन्थ्यो, तर त्यो लङ टर्म मेमोरीमा चाहिँ त्यसरी बस्ने थिएन। यो टेक्निक लगाएर त्यही कुरालाई स्टडी गर्दाखेरि चाहिँ त्यो एकदम लङ टर्मसम्म मेमोरी प्यालेसमा मेमोरीमा बस्ने भयो, एकदम इफेक्टिभ लाग्यो त्यो चाहिँ। डेली लाइफमा चाहिँ मेडिटेसन भनेको चाहिँ हाम्रो माइन्डलाई एकदम रेस्ट दिने जुन एकदमै इम्पोर्टेन्ट छ होइन। अनि त्यसपछि जुन मेडिटेसन गर्छौँ त्यसपछि हामीले त्यो चाहिँ पोजिटिभ मोमेन्टमा हामी प्रेजेन्ट मोमेन्टमा लिभ गर्न सक्छौँ। अनि कुनै पनि कुरा माइन्डमा थट नआउनु, माइन्डलाई रेस्ट दिनु भनेको माइन्डमा एनर्जी पनि पुग्नु हो। अनि एकदम राम्रो कुराहरू मेडिटेसनहरू त्यस्तो सिक्यौँ। हरेकको कोर्समा एप्लिकेबल उत्तिकै नै एप्लिकेबल हुन्छ। मेन चाहिँ हामीले त्यो टेक्निक युज गर्न आउनु पऱ्यो। अनि त्यसै गरेपछि चाहिँ एकदम इफेक्टिभ हुन्छ। लोकसेवादेखि लिएर सानो 9-10 पढ्ने स्टुडेन्टदेखि लिएर प्लस टूदेखि पढ्नेदेखि लिएर हरेक एडल्टहरू हरेकको लागि एकदम एप्लिकेबल हुन्छ। यो विषयको बारेमा अहिले धेरै मान्छेहरू पनि स्टिल हुनुहुन्छ जसलाई यो अर्पण सरको यो टेक्निक यो बारे थाहा छैन होइन। अनि सबैको लागि चाहिँ एकचोटि यहाँ आउनुहोस्, एप्लिकेबल हुन्छ भन्न चाहन्छु। हजुरहरूलाई पनि यो अर्पण सर लगायत सरोज सर, अर्पण सर लगायत सम्पूर्ण यो आर्ट्स मल्टिपर्पज टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो सेमिनारहरू हजुरहरूले विभिन्न ठाउँमा गरिराख्नु भएको छ, यो गर्दै जानुहोला, एकदम इफेक्टिभ हुन्छ। जुन जिज्ञासा लिएर म यहाँ आएको थिएँ, पहिला पनि एकदम सुनिराखेको थिएँ होइन अर्पण सरको टेक्निक चाहिँ, त्यो चाहिँ मैले सोचे अनुरूपकै पाएँ यहाँ आउँदाखेरि। अनि त्यसपछि आफ्नो लाइफमा पनि एप्लिकेबल गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ।